नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अन्जु तामाङ। मेरो नाम चाहिँ पूजा तामाङ।
जस्तै आफ्नो सङ्खुवासभामा भएको आफ्नो गाउँको नाम लिनेछौँ र यहाँ कता बसिरहेछौँ र हामी के काम गरिरहेछौँ भन्ने कुरा जानकारी गराउनेछौँ है। सर्वप्रथम चाहिँ म सुरुवात चाहिँ म मेरैबाट गर्न चाहन्छु। नमस्ते, म चाहिँ प्रेम कुमार जिमी। मेरो घर चाहिँ सङ्खुवासभाको तामापोक 5, अहिले हालको धर्मदेवी नगरपालिका। र मेरो सहरमा, सहर भन्दा नि म धरानमा पनि छ घर, तर बसाइ सराइ नभएकोले म सङ्खुवासभामै छु भन्नु पऱ्यो। र यहाँ कुवेतमा कार्यरत चाहिँ म लगभग 10 वर्ष भयो र म यहाँ चाहिँ मेरो पेसाले चाहिँ म फोटोग्राफर र भिडियोग्राफर हो। र हामी सायद तिनैजना एउटै फिल्डको पनि छौँ र कुवेतको नेपाली समाजमा चाहिँ पत्रकारिताको मार्फतबाट चाहिँ हामीले त्यो काम पनि गरिरहेका छौँ। म चाहिँ निरेन प्रोडक्सन को चिफ रहेको छु। त्यस्तै हाम्रो विजय सर पनि हुनुहुन्छ, मनोकामनाबाट सुरेश दाई पनि हुनुहुन्छ। यो रह्यो मेरो परिचय। अब सुरेश दाईबाट।
नमस्ते,
होइन, म परिचय लिन लागेँ।
मेरो नाम चाहिँ सुरेश गुरुङ, घर खाँदबारी नगरपालिका 4। हाल म Hyundai company, Hyundai engineering company, Korean कम्पनीमा काम गर्छु। आएको त्यस्तै 10-15 वर्ष भयो होइन। हामी भन्दाखेरि एउटै फिल्डको हो। सङ्खुवासभा चाहिँ हामीले स्थापना गर्नुपर्छ। हामी पनि धेरै सङ्खुवासभाहरू छ, धेरै संस्थाहरूले अरूले पनि, अरू जिल्लावासीहरूले पनि आफ्नो जिल्लाहरू खोलेको छ, त्यो खोल्नुपर्छ भन्ने भाइहरूमा नै हाम्रो ऊ नै थियो। त्यसै कारणले चाहिँ म अब ढिलो नगरिकन के अरे मेरो भनाइ यहीँ राख्दै यो माइक्रोफोन चाहिँ म हाम्रो भाइलाई हस्तान्तरण।
त्यो सटीकमा हामीले एकअर्काप्रतिको परिचय पाएका छौँ। तसर्थ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अब यस
हेलो, सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ लालबहादुर तामाङ। मेरो घर चाहिँ सङ्खुवासभा 5 खपन नगरपालिका वार्ड नम्बर 9, टोलको नाम चाहिँ तालखर्क भन्छ। अब हाल त कुवेत सबैलाई थाहा छँदैछ। यहाँ कार्यरत चाहिँ तलबादको राइडरमा काम गर्छु।
नमस्कार,
अब दादाले भयो।
नमस्कार सम्पूर्ण हाम्रो जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू। मेरो घर चाहिँ सङ्खुवासभा चैनपुर 9 हाल कुवेतमा जेएमआर ट्रेडिङ कम्पनी एउटा स्टोर इन्चार्जको रूपमा आबद्ध। अहिले बिहानसम्म भेटघाट भएर बोल्न पाउने खुसी लागेको छु। धन्यवाद।
Good job.
Hello.
नमस्ते, मेरो नाम बिमल श्रेष्ठ। मेरो घर चाहिँ सङ्खुवासभा चैनपुर वार्ड नम्बर ए सरी ल अलिकति अलमोस्ट भयो। सङ्खुवासभा चैनपुर 5 हो नगरपालिका, सिद्ध पोखरी बजार मेरो घर चाहिँ। म कुवेत आएको एक दशक भयो। म चाहिँ यहाँ कुवेतमा एउटा जेनरल ट्रेडिङ कम्पनीको एउटा सुपरभाइजर पोजिसनमा काम गर्छु। हस् त, धन्यवाद।
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ शंकर घिमिरे। अब घर भन्नुपर्दा सङ्खुवासभा पर्छ, 5 56 7, पहिलेको पनि 7, अहिलेको पनि 7। हाल म कुवेतमा मङ्गलमा बस्छु। यो इकोबाट चाहिँ भन्ने कम्पनीमा कार्यरत छु। कुवेतमा अहिले दसैँपछि आबद्ध भएर बसिरहेको छु। अब यो हाम्रो चाहिँ जिल्लावासीहरूको चिनजान कार्यक्रम भएकोले गर्दाखेरि खुसी लागेको छ। अब हाम्रा भनाइहरू बिस्तारै अब प्रक्रियागत रूपमा अगाडि बढाउँदै जाउँला, त्यस्तो भन्न चाहन्छु।
नमस्कार सम्पूर्ण साथीहरूमा, मेरो नाम विष्णुबहादुर तामाङ हो। घर चाहिँ संखुवासभा जिल्ला 5 खबर नगरपालिका वार्ड नम्बर 5। हाल यहाँ कुवेत चाहिँ अबु अलिफा भन्ने ठाउँ बस्छु र कम्पनीको नाम चाहिँ ल्यान्डमार्क ग्रुप हो र हाल 10 सालदेखि म यहाँ कुवेतमा कार्यरत छु। यति नै भन्न चाहन्छु।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबै नमस्कार। घर मेरो सङ्खुवासभा 5 खपन 7 हो, तर हाल म बसेसरै नभएको कारण म कुनै नै ठेगाना बताइरहेको छु सबै साथीहरूलाई। म इटालीतिर पनि बसेको भएको 10-15 वर्ष भयो। कुवेतमा चाहिँ लगभग म क्युएट स्टोरमा काम गर्छु। यहाँ चाहिँ लगभग 10-15 वर्ष भयो होला। अब यस्तो प्रोग्राम यस्तो समाजको लागि पहिला पनि हामीले सोचिरहेको थियौँ, तर त्यस्तो उपलब्ध गर्न सकिएन। अहिले हाम्रो दाजु दाजुभाइ भाइहरू सबैजनाले यो कुरा उठाउनु भएको सबैलाई म धन्यवाद दिन चाहन्छु। ल अहिलेलाई यति नै हस्।
नमस्कार सम्पूर्णमा, म चाहिँ सङ्खुवासभा मादी नगरपालिका वार्ड नम्बर 7 बागा। मेरो नाम चाहिँ रोसिका गुरुङ। म अहिले यहाँ जाब्रियामा स्थायी बसोबास छ मेरो। म चाहिँ 7 पुटाना मेडिकल सेन्टरमा काम गर्छु। हस् त, धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अन्जु तामाङ, मेरो घर चाहिँ सङ्खुवासभा चैनपुर हो। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम सम्झना तामाङ हो। मेरो जन्म साथ हो, बसाइ काठमाडौँ हो। अहिले हाल कुवेतमा आकाशै कम्पनीमा काम गर्छु।
नमस्ते सबैजना उपस्थित हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूमा। मेरो नाम चाहिँ पूजा तामाङ। मेरो घर चाहिँ सङ्खुवासभा 5 खोपन नगरपालिका 6 वाना। म चाहिँ यहाँ आएको 2 वर्ष भयो। अनि मेरो काम चाहिँ भनेको डेर्मालोजीमा कार्यरत छु। धन्यवाद।
सर्वप्रथम त सबैजनालाई नमस्कार मेरो। र मेरो नाम चाहिँ सचिन कुमार पाइन राई। घर मेरो सङ्खुवासभा चैनपुर 2 चिप्लाङ भन्सार भन्छ। र यहाँ 2012देखि कुवेतमा कार्यरत छु ब्रिटिस कम्पनीमा। र यो समाज, हाम्रो यो सङ्खुवासभा समाज कुवेतमा मलाई जोड्नुहुने सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद। किनकि कुवेतमा हरेक सङ्घ संस्था छ, तर हाम्रो सङ्घ सभाको मान्छेहरू धेरै कम देखिएकै छैनन्, धेरै त्यति हिँडेको र यहाँ जोडिनु पाउँदा धेरै खुसी लागेको छ। सधैँ यसरी नै रमाइलो, यसरी साथ सपोर्ट गर्दै जाउँ एकअर्कामा, यही नै भन्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम मकरबहादुर तामाङ र सङ्खुवासभा चैनपुर 9 खामलिङ। हाल कुवेतमा अहिले हामी आएको चाहिँ 5 वर्ष भयो र आज हामी बाहिर काम गर्छौँ। धन्यवाद।
सबभन्दा ह्यान्डसम मान्छे एउटा छ नि।
पनि हामीले अब चाँडै 6 महिना भित्रमा राखेको। अब नेपालबाट होस् अथवा कहीँबाट यहीँबाट कार्यक्रम गर्नु पऱ्यो भने हामीले यहीँको सङ्घ संस्थासँग पनि आबद्ध गर्नु पऱ्यो होइन। हामीले हर संस्थालाई पनि आबद्ध गराउनेछौँ। त्यो संस्थामा हामीले अब सहयोग पनि हुन्छ, सहयोग कसरी गर्ने के गर्ने त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ। अहिले आजको लागि चाहिँ हामीले के गर्ने भन्दा पनि अब हामीले हाम्रो संस्थालाई आफूले के गर्न सकिन्छ आफ्नो तर्फबाट त्यो दायित्व भएर अगाडि बढाउन चाहन्छौँ। खासै अब धेरै के बोलिरहनु होइन, आफ्नो आफ्नो तर्क आफूले राखिनुहोस्। यो संस्था किन त म किन आबद्ध भयो भन्ने कुरा, किनकि कतिपय साथीहरू आफ्नो ड्युटी हुन्छ होइन, तर कतिपय ड्युटी भई भई पनि अब ड्युटी आफ्नो यो संस्थामा चाहिँ आबद्ध छ, तर आउने टाइममा चाहिँ आउँदैन। उतातिर कता सेल्फी खिचेको हुन्छ, उतातिर कहाँ सुटिङ गरेको हुन्छ। त्यस्तो नहोस् साथी हो, मै मात्रै किन नहोस्, भोलि तपाईँ मात्रै किन नहोस्, यो सङ्खुवासभा संस्थाले। त्यही भएर मैले हाम्रो प्रेम जिमी सरलाई हाम्रो गाउँले पनि पहिल्यैदेखि चिन्जान भएको हो। अनि यहाँ भाइ बहिनीहरू तपाईँहरू भनेको अहिलेको पुस्ता होइन, भोलि यो फेसबुक मात्रै होइन, हामीले अरू संस्थाहरूसँग पनि हात मिलाउन गरेर अगाडि बढ्नुपर्छ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। ल, धेरै धेरै तपाईँहरू।
हाम्रो जिल्लामा चाहिँ यस्तो कमिटी गठन संस्था त अहिलेसम्म छैन। यो पहिलोचोटि हामीले यो गठन गर्नु उहाँहरूले सुरु गर्नुभयो। उहाँ यसरी उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब किनभने हामी यो कुवेत प्राङ्गणमा हामीले आफ्नो देशलाई छोडेर अब सबैजना अब एक दुई पैसा कमाउने आफ्नो घर खर्च चलाउने हिसाबले त अब सबैजना हामी यहाँ आइपुग्यौँ। वास्तवमा अब एउटा सङ्घ संस्था भनेको अब एकजनाको लागि मात्रै होइन। हामी यहाँ सङ्खुवासभा जिल्लामा हुने सबै दाजुभाइ र दिदीबहिनीहरू सबैजनाको लागि राम्रो हुने एउटा राम्रो एउटा बाटोको लागि यो सुरुवात मात्रै हो। यसले सबैजनाले चाहिँ यो मध्यनजर गरेर यो संस्थालाई अब आफूले जानेसम्म आफ्नो अब छिमेकी साथीभाइ अब त्यो संस्थाको रूपमा अब कनेक्सन नहुने दाजुभाइले पनि अलिकति अब सम्झाएर भए पनि संस्थामा हामीले रिक्वेस्ट गर्नुपर्छ। जतिजना हामी अब यहाँ कमिटीमा गठन भएको छौँ सबैजनाले अब सल्लाह सुझाव दिएर चाहिँ सबैजना आफ्नो जिल्लावासी भाइ अलिअलि अब कनेक्सन ग्रुपमा नहुनेहरूले पनि यसो खबर खबर पुर्याएर यो गठन राम्रो गर्नु हामीलाई एकदम दायित्व हो। त्यसैले यो जति पनि कुवेतमा बस्ने दाजुभाइ अथवा दिदीबहिनीहरूको लागि अब यो ससानो समस्या भनेको सबैलाई आइपर्छ भोलि। अब आज हामी सबैजना सक्छौँ भने भोलि अब एकजना अर्कोजना के हुन्छ, त्यसको लागि त्यो कमजोरीको लागि हामीले त्यो अपुरी गर्नको लागि एउटा संस्था कमिटी गठन गर्न खोजेको हामीले यसको लागि सबैजनाले मध्यनजर गरेर चाहिँ ध्यान दिनुपर्छ। अब वास्तवमा त अब यो सङ्घ संस्था हाम्रो सङ्घ सभाको त अब पहिला थिँदै थिएन, भर्खर सुरुवात हो। यसको लागि सबैजनाले चाहिँ अब एक आपसमा मिलेर हेरविचार गरेर दुई चार पैसा कसरी हुन्छ त्यो सिस्टमहरू राखेर कसरी अब कमिटी गठन पनि अलिकति अब आर्थिक नै आवश्यक पर्छ। त्यसैले सबैजनाले सोचेर कसरी हुन्छ अब कसरी ठिक हो त्यस्तै हिसाबले सोचेर सबैले सङ्कलन गरेर राम्रो काम गर्ने कोसिस गर्नु सबैले गर्नुपर्छ। जति पनि हामी यहाँ लगभग अब कति हामी 100 जना पनि भएको छैन अहिलेसम्म है। अब बिस्तारै अब स्टार्ट हो, भर्खर 100-200 जना जति हुनुहुन्छ सबैले चाहिँ यसो अब आफ्नो आफ्नो समस्या अनुसार अब सबै सङ्कलन गरेर चाहिँ सबै अब समितिले कसरी राम्रो हुन्छ त्यो हिसाबले चलाउनुपर्छ। त्यसको लागि हामी पनि सबैजना अब एकजुट भएका छौँ। अब कतिपयको अब छुट्टी मिल्न सक्दैन, त्यही भएर समस्या पर्न सक्छ। त्यसको लागि हामी एउटा इन्फर्मेसन अब ग्रुप मेसेन्जरबाट दिन सक्छौँ। त्यसको लागि अब इन्फर्मेसन दिँदाखेरि अब अर्को टाइम एकचोटि आउनु नसके पनि अर्कोचोटि आउनु टाइम अब उहाँले मिलाउनु हुन्छ होला नि त उहाँले पनि। त्यसको लागि सबैले यो विचार सोचेर यो आफ्नो आफ्नो साथीहरूलाई पनि अब समाचार मेसेन्जरबाट सञ्चार माध्यमबाट चाहिँ यो सबैजनाले अब हाम्रो मेरो पनि छुट्टी मिल्दैन, त्यही भएर म पनि एउटा टाइम मिलाएर आएँ। अब यहाँ सबै अस्ति साथीहरू ग्रुपमा आउनुभयो, त्यही भएर अस्ति पहिलोचोटि म आउनु सकिनँ। अब यो चाहिँ जसरी भए मेरो एउटा काम चाहिँ एउटा सिलसिला मिलाएर चाहिँ म आज आइपुगेँ। अर्कोचोटि सायद आउनु नभए पनि अब अरू मेसेन्जरमा पनि खबर सुनिन्छ। त्यसको लागि म जति पनि सङ्घ संस्थामा जति पनि जे जसो हुन्छ त्यसको लागि म एकदम तयार छु सबैजनाको लागि। जसरी भए पनि अब एकजुट भएर चाहिँ हामी एउटा जिल्लावासीको लागि सबैजना अब नेपालमा भए पनि यहाँ भए पनि नेपालमा पनि अब सङ्घ संस्थाले अब कुवेतमा अब यस्तो संस्था छ भनेको त सबै थाहा भएपछि नेपालमा पनि अब त्यो हिसाबको अब समस्या पर्नेहरूको लागि सरसहयोगमा हामीले गर्नुपर्छ। अब धेरै नसके पनि जति हुन्छ त्यो संस्थाले हामीले अब 10,000 15,000 अब त्यस्तो भएन कुवेतबाट यस्तो हामीले सहयोग आयो भन्ने एउटा भावना त हुन्छ।
फेरि पनि सम्पूर्ण मेरो नमस्ते। यो हाम्रो सङ्खुवासभा समाज कुवेत भेलामा उपस्थित हुने सबैलाई मेरो फेरि पनि सङ्खुवासभा नमस्ते। र आउने दिनहरूमा यसरी नै हाम्रो सरसल्लाह सहयोग उपस्थित मौलाउँदै रहोस्। आज यतिकै छौँ, भोलि बढ्दै आउँछ र आउने सदस्यहरूलाई, आउने नयाँ साथीभाइहरूलाई हामीले जो आज उपस्थित भइसकेको छ उहाँहरूलाई राम्रो सल्लाह बुझाएर यस्तो है भनेर हामीले उहाँलाई फेरि पनि ल्याउन सक्छौँ।
म लास्टमा भन्छु, लास्टमा भन्छु म।
र यो समाज सङ्खुवासभा समाज कुवेत हाम्रो म यहाँ 2012देखि कार्यरत छु। हर संस्थाहरू सुनिन्छ, समाज छ, हर सबको ऊ छ, तर हाम्रो सङ्खुवासभाको चाहिँ थिएन पनि, आजसम्म थिएन पनि। आज आएर खुसी लाग्यो, यो हाम्रो उपस्थित धेरै नै रहेछौँ भन्ने खुसी लागेको छ। र यसमा सबैजनाले आफ्नो सकेसम्म सहयोग सल्लाह सुझाव दिँदै हौसला बढाउँदै हामी अगाडि बढ्नेछौँ र बढ्नु पर्ने हुन्छ। भोलि गएर हामीलाई भोलिको दिन त कसैले देख्दैन छ र कसलाई के हुन्छ, कतिखेर के हुन्छ।
हजुर, गरेको
सबैको आफ्नो आफ्नो संस्था छ, आफ्नो आफ्नो जिल्लाको छ, तर हाम्रो सङ्खुवासभाको चाहिँ थिएन पनि। आज आएर 12 वर्ष पछाडि मलाई पनि यो सङ्खुवासभा समाज कुवेतमा उपस्थित हुन पाउँदा ज्यादा नै खुसी लागेको छ। र यस पछाडिको अर्को समाज हाम्रो किराँत राई समाज पनि म आबद्ध छु, हाम्रो संस्थाको त्यहाँ पनि। र तपाईँ हामीले यहाँ हाम्रो सङ्खुवासभा समाज कुवेतमा आबद्ध भइसकेपछि हामीले के पाइन्छ र त्यहाँनिर गएर त्यो सोच्नु भएन हामीले। पाउने होइन, हामीले त यहाँनिर त धेरै परिश्रम गर्नुपर्ने हुन्छ, भोलि गएर आफूलाई पनि पर्ने हुन्छ। त्यहाँ गएर केही पाउँदैन, बल्ल बल्ल हप्ताको एउटा छुट्टी दिन्छ तपाईँहरूको सबै। हामीहरू त परदेशमा छौँ, घर गाउँमा छैनौँ र छुट्टी मिलेको बापत हामी टाइम मिलाएर आउनुपर्ने हुन्छ। कति खर्च गरेर कहाँ गएर आउनुहुन्छ, तर त्यो नसोच्नु भने, किनकि हाम्रो खर्च हुन्छ, हाम्रो टाइम लस हुन्छ भनेर त्यो सोचेर गयो भने आफू नै पछि पर्नु हो कि होइन? र तपाईँ हामी जति सकेसम्म आउने सदस्यहरू, आउने साथीभाइहरूलाई सङ्खुवासभाको जति पनि हुनुहुन्छ उहाँहरूलाई जोडेर ल्याउनु र ल्याउनु पनि पर्छ। र सबै संस्थाहरू छ, भोलि गएर हामीले पनि एउटा फल्ना ठाउँको संस्था है यो चाहिँ भनेर एउटा केही दिन सक्ने, एउटा केही नाम चलाउन सक्ने भने हाम्रो इज्जत एउटा हुनेछ। र सबै संस्थाहरूले कति कति सहयोग गरिरहेको छ, सुनिन्छ, तपाईँहरूले सबैले सुनेको छ। फेसबुक लगायत सबै कुरामा अहिलेको इन्टरनेटमा हेर्दा सबैले फल्ना ठाउँबाट यति सहयोग गरेछ, फल्ना समाजले यति सहयोग गरेछ भनेको छ। तर हाम्रो सङ्खुवासभाको नहुँदाखेरि धेरै नै हाम्रो त कोही पनि रहेनछ, यस्तो लाग्थ्यो पहिला मलाई। अहिले आएर चाहिँ यहाँ खुसी लागेको छ। र यो संस्थामा कतिपयको समय नमिल्नु पनि सक्छ, समयको बावजुद हामीले मिलाएर आउनु परेको हुन्छ। र सम्पूर्णलाई यही भन्न चाहन्छु, हाम्रो पनि सदस्यहरू बढाउँदै जाउँ। भोलि गएर के पर्ला, कसो पर्ला, त्यो हाम्रो अहिले त मेसेन्जरमा ग्रुपमा छौँ, हामी सल्लाह गर्न सक्छौँ, नबुझ्नेलाई बुझाउन सक्छौँ, फोन गरेर हुन्छ नि, त्यसरी जाउँ। र अरू त सबै तपाईँहरूले नै सुनाइसक्नुभयो, भनिसक्नुभयो, र यही हो। र यसमा अब को के हुने, कस्तो गर्ने, त्यो हाम्रैमै भर पर्ने कुरा हो। तपाईँ हामी छौँ, सबै छ, तपाईँहरूको सरसल्लाह मिल्यो भने सबै कुरा सकिन्छ। भोलि गएर यहाँ दुख बिरामदेखि लिएर हर समस्या पर्छ, तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। हामी परदेशमा छौँ र यो कुरा तपाईँहरूलाई सबैलाई पनि थाहा छ। र भोलि गएर कसरी गर्नुपर्ने, के गर्नुपर्ने भनेर चाहिँ हामीले सबैलाई सुझाव सल्लाह दिएर राम्रो हौसला दिएर उहाँहरूलाई पनि ल्याउन सकिन्छ। आज छौँ हामी जम्मा 21 जना छौँ। अब भोलि गएर भरे गएर हाम्रो यस्तो समाज बसेछ भने सबैले देखिन्छ पनि, सुनिन्छ पनि। भोलि गएर अर्को साथी म पनि जान्छु भन्ने हुन्छ, उहाँलाई पनि सम्झाएर ल्याउन सकिने हुन्छ। कति त अब साथीभाइहरूलाई थाहा पनि छैन, कतिलाई जोडेको पनि छैन। छौँ मान्छे धेरै छौँ, तर हामीलाई थाहा छ कि उहाँलाई केही कुरा थाहा छैन, कसरी जोड्ने या ल्याउने भनेर। र यसरी नै लिएर जाउँदै जाउँ। तपाईँहरूको सरसल्लाहमा म पनि सहमति छु र आउने दिनहरूमा सल्लाहमा गरेर यो ठुलै कुरा पनि गर्न सकिन्छ बिस्तारै। पहिलोचोटि हो यो हाम्रो उद्घाटन भन्ने, उद्घाटन जस्तै हो यो भर्खर। र अब आउने दिनहरूमा तपाईँहरूले सल्लाह सुझाव लिएर अगाडि बढ्नेछु। यही भन्दै म केही शब्द बिदा हुन्छु। हस् त, धन्यवाद।
चाहन्छ शुद्ध लिनुपर्छ जस्तो लाग्छ। अरू समाजहरू धेरै छन् यहाँ होइन।
नमस्कार। सर्वप्रथम त आदरणीय सुरेश राई लगायत हाम्रो प्रेम जिमीलाई, विजय हमाल लगायत दिल कुमार श्रेष्ठ सम्पूर्णमा नमस्कार। जुन हामीले यो कुरा जुन उठाइरहेको छ, अब सम्पूर्णले अघि नै भनिसक्नुभयो, कुरा त्यही हो। अब परेको ठाउँमा चाहिँ अब हामी सबैले एक हुनुपर्छ। आज होइन भोलिको दिन पनि हामीले यसरी नै हाम्रो यो सङ्खुवासभा समाजको अगाडि यसरी बढाइरहनुपर्छ। एक आपसमा अब सल्लाह सबैजनाले चाहिँ हातेमालो गर्दै यो कुरालाई अगाडि बढाइरहनुपर्छ। बाँकी कुरा त अब सबैले उठाइरहेको छ, सबैलाई धन्यवाद। बाँकी सुरेश सर केही कुरा एक दुई शब्द राख्नु।
ए हजुरको।
मेरो नाम टोपीलाल राई, मेरो घर चाहिँ खाँदबारी 4 पाङमा हो। हाल चाहिँ म मादोङमा बसेको छु। काम चाहिँ म अल्मोडामा काम गरिरहेको छु। धन्यवाद।
भयो, 5 खपन नगरपालिका 9 हो। म चाहिँ केएफसी कम्पनीमा काम गर्छु, बसाइ चाहिँ खरसाङ।
कमाउन सक्छ र समुदाय नै तपाईँ म नै समुदाय हो। हामी आफै राम्रो बन्यो भने समुदाय नै राम्रो बन्छ। सबैलाई धन्यवाद, यहाँ आउनुभयो, यो सकिएको छैन है। सबैलाई धन्यवाद, मलाई पनि धन्यवाद। अब हामी यसरी नै फेरि पनि भेला हुनुपर्छ। एकअर्कालाई अझै चिनेको साथीहरूलाई हामी तानौँ। अझै मेरो तिन चारजना साथीहरू छ, मैले त म के अरे सामाजिक सञ्जालतिर त्यति एक्टिभ छैन क्या। हिजो चाहिँ फेसबुकमा यसो हाले हेरेको, किन मलाई नभने भन्दै त्यो साथीहरूले। तिन चारजना छ चैनपुरको भाइहरू। म अझै अरू भाइहरू तान्छु, तपाईँहरू पनि आफ्नो साथीहरूलाई तान्नुहोस्, पर्फेक्ट हुन्छ, दामी हुन्छ। धन्यवाद। धेरै बोलेँ क्या हो।
धन्यवाद। सम्पूर्ण उपस्थित साथीहरूलाई धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो र यहाँहरूको सम्पूर्ण सबैको विचारमा हामी एकता, हामी एकजुट हुनुपर्छ भन्ने नै हामीले बुझेका छौँ। तसर्थ हामी पनि त्यही चाहेका छौँ।
सर्वप्रथम त यहाँ यो आजको दिनमा हामीलाई यहाँ जमर्को गर्नुहुने एकदमै समाजसेवी दाई आदरणीय दाई सुरेश गुरुङज्यू, त्यस्तै गरी प्रेम जिमीज्यू आदरणीय दाई, विजय लामा आदरणीय दाई, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। परदेशको ठाउँमा हामी यहाँ आएर पनि हामीलाई एउटा संस्थामा आबद्ध हुनुपर्छ, हामी एउटा आफ्नो जिल्लाको पहिचान हामीले।
विजय कुमार तामाङ, त्यस्तै उपाध्यक्षमा सरोज तामाङ, त्यस्तै महिला उपाध्यक्षमा रोसिका गुरुङ, त्यस्तै सचिवमा बिमल श्रेष्ठ, त्यस्तै सहसचिवमा दिल कुमार तामाङ, त्यस्तै कोषाध्यक्षमा पूजा तामाङ, त्यस्तै सहकोषाध्यक्षमा शंकर घिमिरे, त्यस्तै सदस्यमा सुरेश गुरुङ, सदस्यमा प्रेम जिमी, त्यस्तै सदस्यमा ललित बहादुर तामाङ, त्यस्तै सदस्यमा सन्जय लिम्बु, त्यस्तै सदस्यमा बिस्नु तामाङ, त्यस्तै सदस्यमा जीवन लिम्बु। धन्यवाद।
Thank you. यता बहिनीहरू, अन्जु बहिनी, के गुरुङ, रसिका गुरुङ बहिनी, मकर भाइ, यता मकर सरोज कता गयो? ल
यहीँबाट सुरु गर्नु, हाम्रैबाट हामी स्पेसल।
चाउमिनहरू खानु खानु, आफ्नै तरिकाले खानुहोस्। त्यो त मेरो कामै हो यस्तो भिडियो हो यो सबै।
भाइ यता हेर ल, अर्को भाइ अलिक हो त्यस्तो खिच्नु। Ready, 1 2 3, 1 more.
ल हाम्रो साथीहरू यता हुनुहुन्छ। ए ल,
हामी बाँडेर खान्छौँ।
संखुवासभा समाजको चाहिँ हाम्रो पहिलो भेटघाट है यो चाहिँ, अन्तिममा खाजा नास्ता गर्दै।
टन्नै हान्नुपर्छ, यत्रो आउनुपर्छ।
बहिनीहरू यता हुनुहुन्छ। कस्तो छ खाना? मिठो छ?
धेरै मिठो छ,
अन्जु बहिनी नै यता
मिठो हुन्छ यहाँ एकदमै। मोमो नेपालको याद आउने गरेर खाँदैछौँ हामी।
हो।
हजुर।
म चाहिँ भिडियो क्याप्चर लिएको क्या, पछि एउटा भिडियो बनाउने अनि सबैको। फोटो त म खिच्दिनँ है। केही कुरा जाओस्। कस्तो रह्यो आजको कार्यक्रम?
मोमो खाऊँ चट्ट
यहाँ भात खाने भन्दैछ अर्को भाइले।
मोमो।
फोटो होइन भिडियो हो सबै। कस्तो भयो बहिनी?
एकदम राम्रो भयो।
हो,